पर्छ पुरानोहरूलाई रुख त हेर्नु, यो रुखै रहेछ खास भएको। आयो आमा आयो।
खै नाम्दो यो भगवान हो।
अगाडिबाट आउँछ क्या राम्रो जस्तो त।
ल अब सबै कति धेरै ए राम्रो।
ढुङ्गा माटोको चाताले गरेर
चाताले पाँचतले हुन्छ धेरै
माटोको घर, माटोको घर त्यो पनि।
सोलुतिर त झन् सबै पाँचतले छ।
त्यसमा के
यताभन्दा यहाँ गेटको राम्रो आउँदैछ।
लन्च टाइम हुँदैछ। ल फुल चाहिँ टिपेर सक्ने रहेछ क्या, अनि सबले टिपेपछि कसरी हुन्छ त? यस्तो नराम्रो। हामी यहाँ तिनजुरेमा छौँ कि। ल को के खाने? ताङसाङ सेल्फ हेल्प सेल्फ हेल्प। आज चाहिँ नि हामी यो तिनजुरेको गुराँस हेर्न आएको, अलिकति ढिलो। अनि पहिला चाहिँ हामी म्याङ्लुङ गयौँ, अहिले अब हाम्रो चाहिँ खाजा खाने टाइम हुँदैछ यहाँनिर। अब यहाँ बिहान 5 बजी हिँडेको धरानबाट। अनि यहाँ आमा चाहिँ कति रमाइलो छ यहाँ तिनजुरेको राजधानी होइन। अब यति धेरै फुलहरू फुलेको छ कि यति धेरै छ, तर यति धेरै मान्छे छ। अनि प्रत्येक मान्छेले चाहिँ टिप्नै पर्ने क्या, नेपालीहरूको बानी। अनि आफू आएपछि टिपेर लगाउने, पछि आउनेले के हेर्छ है, त्यस्तो खालको बानी छ। हेर्नुहोस् यो चाहिँ यति भिड हुन्छ आज स्याटरडे। अनि यहाँ चाहिँ यस्तो छ, सबै जङ्गलै फुलेको छ, अलिक ढिलो भयो, यस्तो छ। यो चाहिँ हाम्रो लन्च ब्रेक।
आयो भरे आमा। हामी चाहिँ तिनजुरेमा छौँ, चाय पिकनिक
आमा कस्तो लागिरहेछ?
यहाँ त एकदम भिड हुन्छ आजकल त क्या पुरा होइन,
भरे फर्किँदा जाम हुँदैन
लन्च टाइम.
मान्छेहरू।
बाटो।
दुःखको कुरा चाहिँ नि फुल चाहिँ कस्तो धेरै फुलेको क्या, तर सबैजनाले जो जो आउँछ सबैले टिप्ने रहेछ क्या। ल
यसो गरौँ न, अब खाइसकेर नि
सबै हातै पछि होइन। हामी चाहिँ होइन
आमा चना खानु न, अलिकति चना खाँदा हुन्छ, खानु न, होइन खानु न
जति फोहोर गरे पनि फेरि यो फोहोर चाहिँ फेरि सबै हामीले टिपेर लान्छौँ त। त्यस्तो छ नि, हामी सभ्य नागरिक हौ होइन।
करेल रातालै रहेछ करेल त है।
अलिकति हौ।
अनि
म त्यही भइहाल्छ।
यो चाहिँ
चल्छौ
यस
ए काँटा नि हुँदो रहेछ त, थाहा थिएन।
त्यति के आलुदम छैन?
छैन आलुदम
मैले चम्ची छैन।
गर्नुहोस् छ काट्ने चम्ची छ।
आमालाई अलिक झोल बनाइदिएपछि बन्द गरिदिनु एकछिन
चम्चीले ठुल्दैछ के
नेपाली खाना है यो चाहिँ फेरि चाम्रे। त्यो दार्जिलिङ मान्छेले गोर्खे खाना भनिदिइहाल्छ है, हाम्रो चाम्रे भातलाई पनि गोर्खे नाम हालिदिइहाल्छ।
अरू छ नि, अरू खानु
के अरे?
गोर्खाली खाना होइन त
चाम्रे क्या गोर्खे खाना भन्ने नाम दिइहाल्छ दार्जिलिङकोहरूले क्या फेरि।
कहिले अब
होइन एकछिन भएको छैन आमा।
आमाको बियर अरे तान्छ
सक्दैन।
ल एकछिन।
2021 साल बैशाख 29 गते भन्नुहुन्थ्यो।
बैशाख 29 गते हामी तिनजुरे आएको गुरुजन।
म कति सालको मान्छे भने 84 वर्ष, 96 साल। कान्छी छोरी, नाति, जेठो छोरा, जेठो छोरी कसले घुमाउनु ल्याएर खिचेको।
हुन्छ, आज स्याटरडे।
पुग्यौँ।
यो चाहिँ पहिलाको हिँड्ने
केराको
यस्तो बाटोमा कसरी जाने?
बाटो हो। यस्तो बाटो चाहिँ यस्तो छ।
पुग्यौँ पो। यो माथिसम्म बाटो यतिको रहेछ भनेर हेऱ्यौँ।
सरासर फोटो खिच्दा नि हुन्छ।
न नखिचौँ अब।
फोटो भन्दा भिडियो।
लु जान्छ, खिच्दैन मलाई मिलाएर आउँछ। अलिक घप्टेरै कसो गर्दा राम्रो आउँछ।
बिस्तारै आरामसित
4 घन्टा पुग्यो भने 4 घन्टा लाग्दैन रहेछ नि।
पुग्छ अब चाहिँ।
2 बजी हिँड्यो, 6 बजी।
हाम्रो मन
टाउको दुख्यो नि
क्या मिठो बास्ना आयो।
ठाउँमा पुगेर आएको कि
भयो।
बनायो, मोमो बनाएको
होइन,
मासु
यहाँनिर गुराँस रोप्दै।
कलेजी गएर उता जस नयाँ कुरा चाहिँ आमा गुराँस कहिले नदेखेको रङको गुराँस चाहिँ देखेँ।
कुन चाहिँ
कल होइन दार्जिलिङको
यो बाँस पोखरीदेखि चाहिँ त्यहाँदेखि फेदी आउँछ, फेदी चौकमा आउँछ, मङ्गलबारदेखि कति पनि लाग्दैन।
यहाँ बनाउँदै रहेछ हौ, होइन यहाँ बनाउँदै रहेछ मजाले।
यो चाहिँ पार्क बनाएको थियो भीमसेन चेलो भएको। यो ढुङ्गा झरेको चाहिँ भीमसेन चेलो भएको क्या तल।
ए हो,
उताबाट देखिन्छ
हामी नि इतिहास है आमा उहिले है।
पिचले त्यो।
बाँकी नै छ।
ए अब त सल ल
अब
त्यस्तो खिच्दैछ रातो रातो।
यो चाहिँ रातो गुराँस, ऊ परको चाहिँ सेतो गुराँस हो है।